अभिनेता जयकिशन बस्नेतले यति बेला चलचित्र पुजार सार्कीका कलाकार आर्यन सिग्देलमाथि बारम्बार प्रहार गरेर फेसबुक स्ट्याटस लेखिरहेका छन्। उनको विशेष गरी यो चलचित्र भन्दा पनि यति बेला व्यक्ति सँगसँगै यति बेला नेपालमा निकै चर्चामा रहेको श्रीकेश काण्ड हो। श्रीकेश तेलले यति बेला नेपालमा नेपालीहरूलाई ठगेको आरोप लगाउँदै उनले यस्ता विभिन्न खालका स्ट्याटस लेखेका हुन्। त्यति मात्र होइन, यदि यस्ता कपाल झार्न र उमार्न सक्ने कुनै शक्ति छ भने तिम्रै हिरो अर्थात् तिमीले स्पोन्सर गरेको चलचित्र पुजार सार्कीका एक नायक अर्थात् आर्यन सिग्देलको कपाल उमारेर देखाऊ भन्ने च्यालेन्ज समेत दिएको छ। बारम्बार उनले चलचित्र पुजार सार्की र यसैमा अभिनय गरेका पात्रहरूमाथि खण्डन गर्दै आइरहेको छ। यसो त उनले पहिलाको दुईटादेखि तिनवटा पोस्ट यति बेला डिलिट गरिसकेको छ, जहाँ उनले यति बेला तीनवटा सार्कीले एउटा हिरोलाई हराउने भन्दै च्यालेन्ज समेत गरेका थिए, जसको ज्वलन्त उदाहरणमा यति बेला अनमोल केसीको सपोर्ट गर्दै चलचित्र पुजार सार्कीका तीन पात्र प्रदीप खड्का, पल शाह र आर्यन सिग्देलमाथि बढी केन्द्रित देखिएको छ। यसमा पनि विशेष गरी यति बेला उनीहरूको आफ्नो व्यक्तिगत दुश्मनी आर्यन सिग्देलसँग भएको प्रष्ट रूपमा देखिन्छ। तसर्थ यति बेला उनले बारम्बार चलचित्र सँगसँगैका अर्का पात्र र अर्को यति बेला श्रीकेश काण्डमा बारम्बार मुस्जिँदै आइरहेको छ। उनले विभिन्न व्यक्तिहरूको यति बेला प्रमाणसहित बाहिर ल्याउँदै चलचित्र भन्दा पनि यति बेला श्रीकेश तेलले नेपाली र नेपालमा ठगी गरेको आरोप लगाएका हुन्। त्यति मात्र होइन, यसले कसले कति पैसा खाएर काम गरिरहेको छ भन्ने समेत आरोप लगाएका छन्। यद्यपि सबै कुराको पुष्टि भने भएको छैन। बारम्बार श्रीकेशको काण्ड बाहिर ल्याउनकै लागि उनले लेखेको स्ट्याटसले पनि यति बेला यो कुरालाई पुष्टि गर्न सहज माध्यम बनाएको छ। साँच्चीकै यदि श्रीकेशले ठगेको हो भने यसलाई कडा कारबाही हुनुपर्छ, नत्र कसैको व्यवसायमाथि बोल्ने जयकिशन बस्नेतमाथि पनि स्वतन्त्र छ भन्दैमा छुट पक्कै छैन होला।